नमस्कार। कृषिका विविध पाटोहरूको बारेमा जानकारी गराउने, यसका सूचनाहरू, यसका प्रविधिहरू, यसका तरिकाहरू र यसलाई यसको बजारीकरण गर्ने, यसका प्रशोधनदेखि लिएर यसका ब्रान्डिङ र यसका विभिन्न क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय विविध पाटोहरूलाई बुझाउने र सुझाउने उद्देश्यले सञ्चालित यो जीवन राई एग्रिकल्चर यो युट्युब च्यानलमा यहाँहरूलाई एकदमै हार्दिक न्यानो अभिवादन र सबैमा नमस्कार भन्न चाहन्छु। र खास गरी आज म फरक पाटोमा एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र खास गरी कृषिलाई खालि कृषि कृषि भनेर मात्र हुँदैन, यसमा धेरै खालका कुराहरूलाई संयोजन गर्नुपर्ने हुन्छ। कृषि संसारमा मानिसहरूलाई आजसम्म ल्याइपुर्याउने एउटा महत्त्वपूर्ण पाटो हो। यदि कृषिको यसरी विकास नभएको थियो भने मानव एउटा विकास यो चरणमा आइपुग्ने थिएन। आज संसारमा 8 अर्ब मानिसहरूको एउटा जीवन पद्धति र जीवन एउटा त्यो लाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण पाटो भनेकै कृषि हो। त्यसो भएको कारणले यसका विभिन्न आयामहरू छ, तिनै आयामको बारेमा आज म तपाईँहरूसँग कुरा गर्न आएको छु। र यस भिडियोलाई यहाँहरू यो च्यानललाई यहाँहरूले चाहिँ एकदम सब्सक्राइब, लाइक, सेयर र कमेन्टहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभनेदेखि तपाईँहरूले जति सेयर गर्नुहुन्छ हामीले त्यति धेरै हौसला प्रेरणा मिल्नेछ र थप नयाँ नयाँ कुराहरू, थप नयाँ नयाँ चाहिँ कृषिका पाटोहरूको बारेमा जानकारी गराउन हामीलाई चाहिँ एउटा प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ म आजको विषयवस्तुतर्फ अगाडि बढ्दछु। र कृषि उद्यम र कृषि व्यवसायमा सफल हुनको लागि चाहिँ म आज तपाईँहरूलाई नौवटा टिप्सहरूको बारेमा चाहिँ म तपाईँहरूलाई आज कुरा गर्न गइरहेको छु। 9वटा टिप्सलाई तपाईँहरूले फलो गर्नुभयो भने कृषिमा सफल उद्यमी बन्न सकिन्छ र सफल कृषक बन्न सकिन्छ। र यी कुराहरूलाई चाहिँ मैले 8 वर्ष लगाएर देशका विभिन्न 77वटा जिल्ला घुम्दाखेरि मैले देखेको, हेरेको र बुझेको ती पाटोहरूलाई चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिलो एक नम्बरमा मेहनतका साथ चाहिँ तपाईँहरूले आइडियाहरू, विभिन्न आइडियाहरू लगाउनु पर्दछ। कृषि एकदमै मेहनत गर्नुपर्छ, तर मेहनत गरेर मात्र हुँदैन र कृषिमा मेहनतका साथ चाहिँ नयाँ नयाँ आइडियाहरू र बेला बेलामा चाहिँ त्यो आइडियाहरू लगाउनु पर्दछ। म यहाँहरूलाई एउटा सानो यहाँ कथा पनि भन्न चाहन्छु। एक दिन दुईजना दाउरेहरू जङ्गलबाट दाउरा बोकेर ल्याएर सहर बजारमा पुर्याउने गर्दथे बोकेर। र केही समयपछि नै एउटा दाउरेको चाहिँ जीवनमा केही सफल र केही उसले पुरानो लुगाबाट नयाँ लुगा लाउन थाले, चप्पलको सट्टामा जुत्ता लाउन थाले, बोकेर भन्दा साइकलमा चाहिँ नि उसले दाउरा ओसार्न थाले। अनि अर्को दाउरे चाहिँ सधैँ त्यही थोत्रो चप्पल र थोत्रो लुगामै चाहिँ नि उनी चाहिँ दाउरा ओसारिरहेका हुन्थे। एक दिन त्यो थोत्रो चप्पल र थोत्रो लुगामा दाउरा ओसार्ने मान्छेले चाहिँ मेरो साथीको प्रगतिको गुप्त रहस्य के हो भनेर एक दिन चाहिँ उनी दाउरा काटेको ठाउँमा लुकेर माथिबाट हेर्न बसेछन्। हेर्दाखेरि उनले के गर्दैछ भने कि बन्चारोले रुख काट्यो काट्यो, जब उनलाई थकाइ लाग्छ, थकाइ लागेपछि बसेर अनि बन्चारोमा धार हाल्ने काम गर्दो रहेछ। त्यसरी गर्दाखेरि उनले धेरै रुख काट्न सक्ने र धेरै दाउरा बनाउन सक्ने उसको गुप्त रहस्य भनेको त्यो रहेछ। तर जो थोत्रो चप्पल र थोत्रो लुगामा सहर बजारमा दाउरा पुर्याउने चाहिँ भुत्ते बन्चारोले चाहिँ नि अब ऊ साथीभन्दा धेरै काट्छु भनेर उनले धेरै दाउरा चिर्ने र नबिसाइकन चिर्ने, तर बन्चारो चाहिँ भुत्ते भइसकेको छ, उनले कहिले पनि धार लगाउन जानेनन्। हो, त्यही नै उसले फुर्सदको अथवा उनी थकाइ लागेपछि बन्चारोमा धार हाल्ने काम जुन गरे नि, त्यो एउटा साथीको प्रगतिको गुप्त रहस्य भनेको चाहिँ थकाइको बेलामा बन्चारोमा धार हाल्ने काम गर्दो रहेछन्। हो, यस्तै नै कृषि कर्ममा पनि एकदम लगातार मेहनत मात्र गर्ने होइन, बिचबिचमा त्यो नयाँ खालका सोचाइहरू, नयाँ खालको आइडियाहरू लिन सकेको खण्डमा यसबाट चाहिँ प्रगति हुन सक्छ। र हामीले जस्तै अब कतिपय मानिसहरू मकै खेती मात्र गर्ने गर्दछन्। मकै खेतीभित्र अब कतिले आइडिया लगाउनेहरूले त्यहाँभित्र खुर्सानी लगाउने, त्यहाँका छेउछेउमा बोडीहरू लगाउने अनि यसरी गर्ने र बोडीलाई पनि थाक्रा लगाइदिने र प्रशस्त मात्रामा बोडीको स्याहार सम्भार गर्ने र त्यसपछि त्यो बोडीलाई चाहिँ बिक्री गर्ने, त्यसबाट त्यसलाई प्रशोधन गर्ने, यस्ता खालका आइडियाहरू लगाएर जसले त्यो एउटा खेती पद्धतिमा नयाँ आइडियाहरू, नयाँ सोचहरू प्रयोग गर्न सक्दछ, त्यस्ता मानिसहरू चाहिँ सफल उद्यमी हुन सक्छन् र कृषिमा सफलता प्राप्त गर्न सक्दछन्। र म अब तपाईँहरूलाई भन्न चाहन्छु दोस्रो नम्बरमा खास गरी बाली पात्रो तथा योजना, बाली पात्रो तथा योजनाहरू चाहिँ तयारी गर्ने। र खास गरी नेपालमा धेरै कृषकहरू चाहिँ बाली पात्रो तयारी नगरिकन अरूको लहै लहैमा अथवा अरूले के गरिरहेको छ त्यसबारेमा खेती गरिरहेको हुन्छन्। त्यही भएर कहिले कहिले गोलभेडा लगाउने छिमेकीहरूकोमा गोलभेडा मात्र लगाउने र त्यो चाहिँ गोलभेडा एकैपटक सबैको उत्पादन हुँदाखेरि त्यसले चाहिँ के अरे कि बजार मूल्य नपाउने यस्तो हुने गर्दछ। अदुवा लगाउनेहरूले अदुवा मात्र लगाउँछन् र त्यो बाली पात्रोहरू त्यो चाहिँ बनाएको हुँदैन, त्यसरी योजनाहरू बनाएको हुँदैन। र खास गरी यो योजना तयारी गर्ने भनेको चाहिँ कस्तो भनेखेरि कतिपय बालीहरू चाहिँ हप्ता 10 दिन 15 दिनको मात्रै फरक गर्दाखेरि पनि त्यसले मूल्य पाउने गर्दछ, त्यो बेमौसमी हुने गर्दछ। जस्तै सिजनभन्दा 15 दिन अथवा एक महिना अगाडि चाहिँ कुनै बाली चाहिँ बजारमा निकाल्न सक्यो भने त्यसको भाउ पाउँदछ। जस्तै उदाहरणको लागि बेमौसमी इस्कुस भनेको चैत वैशाखबाट बजारमा निस्किन्छ। यति बेला यसको मूल्य भनेको कम्तीमा किसानले पनि 50-60 रुपियाँ पाउने गर्दछन्। तर मौसमी इस्कुस भनेको चाहिँ भदौबाट मात्र निस्किने गर्दछ र यसको मूल्य भनेको सुरुमा 20-25 रुपियाँभन्दा बढी किसानले पाएका हुँदैनन्। त्यसो भएको हुनाले यो मौसमी र बेमौसमी गर्नको लागि पनि बाली क्यालेन्डरहरूको आवश्यकता पर्दछ अथवा बाली योजना भनिन्छ, बाली योजनाको आवश्यकता पर्दछ। करेला, भिन्डी, खुर्सानी हरेक कुराहरूको चाहिँ एउटा क्यालेन्डर बनाएर, अनि अर्को भनेको चाहिँ मान्छेहरूले धेरैले चाहिँ यो गर्मी समयमा लगाउने बालीहरू चाहिँ वैशाख जेठमा लगाउने गर्दछन्। तर त्यही बालीहरू असार साउनमा लगाएर चाहिँ नि यसलाई बेमौसमी बनाएर चाहिँ फेरि यसको अरूले भन्दा बढी उत्पादन गर्न सकिने र अरूले भन्दा बढी मूल्य पाउन सकिने त्यो सम्भावना हुन्छन्। र यस्ता खालका बाली क्यालेन्डरहरूलाई चाहिँ योजना बनाएर कार्य गरेको खण्डमा अरूले भन्दा बढी सफलता प्राप्त गरिन्छ। यो कृषिमा अर्को दोस्रो नम्बरको सफलता प्राप्त गर्ने एउटा तरिका हो। र म तेस्रो नम्बरमा भन्ने गइरहेको छु। तेस्रो नम्बरमा चाहिँ एउटै बाली तर बहुमुखी आम्दानी खालको हुने बारेमा चाहिँ सोच्ने र काम गर्ने। एउटै बाली तर बहुमुखी आम्दानी गर्ने। म बाजुराको कोल्टी क्षेत्र भ्रमण गरिसकेपछि जैतुन खेतीको अध्ययन गरेर फर्किँदा बाजुराको मार्तडी भन्ने सदरमुकाममा एउटा कृषि कार्यालयले कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा मैले एउटा सम्बोधन गर्ने एउटा अवसर प्राप्त गरेको थिएँ। मैले सम्बोधन गरिसकेपछि जैतुनको विषयमा मैले प्रस्तुत गरिसकेपछि त्यसमा केही साथीहरूले चाहिँ जैतुन चाहिँ असाध्यै ढिलो हुने बाली, यसबाट किसानहरूलाई फाइदा छैन भन्ने खालको गुनासोहरू आएको थियो। तर मैले यसलाई के भनेको थिएँ भन्दाखेरि जैतुन खेती गरेर मात्रै चाहिँ किसानले तत्काल फाइदा पाउन सक्दैन, तर जैतुनको नर्सरी पनि उत्पादन गर्ने, जैतुनको तेल र जैतुनबाट बनेका वस्तुहरू पनि यसलाई कोसेलीको रूपमा र जैतुनबाट खास गरी एउटा पर्यटन व्यवसाय र जैतुन पर्यटनको बारेमा चाहिँ सँगसँगै कार्यक्रमहरू लिएर गयो भने जैतुन हेर्न आउने र जैतुनसँग सरोकार राख्ने मानिसहरू नेपालभरका अथवा संसारभरका मान्छेहरूलाई ल्याउन सक्दाखेरि चाहिँ यसबाट प्रशस्तै फाइदा हुन्छ। त्यो किसानहरूले पनि फाइदा लिने हुन्छ र यसका सरोकारवालाहरूले पनि फाइदा लिन पाउने भन्ने चाहिँ मैले सुझाव दिएको थिएँ। जस्तै उदाहरणको लागि इलामको चिया जति त्यसको चियापत्ती बेचेर वार्षिक 5 अर्ब रुपियाँ आम्दानी हुने गरेको छ भने इलामको चियाको सुन्दरता बेचेर चाहिँ वार्षिक 25 अर्ब रुपियाँ चाहिँ त्यहाँ फाइदा हुने गरेको छ। त्यहाँ त्यो इलामको सुन्दरता हेर्न आउने मानिसहरूले त्यहाँको पानी, त्यहाँको रहनसहन, वेशभूषादेखि लिएर कोसेली, होटल, खानादेखि लिएर यो सम्पूर्ण कुराहरूमा चाहिँ उनीहरूले खर्च गर्नेको सम्पूर्ण हिसाब गर्ने हो भने चाहिँ त्यो चियापत्तीभन्दा 5 गुणा बढी चाहिँ त्यहाँ फाइदा हुने गरेको छ। हो, यही हो। र बहुमुखी बाली एउटा, तर यसबाट बहुमुखी किसिमको आम्दानी हुने खालको बालीहरूमा सोच राख्नुपर्दछ। जस्तै म एउटा चिउरीको उदाहरण लिन्छु। चिउरी बहुमुखी आम्दानी दिने खालको एउटा बाली हो र यसको पात सुकेपछि एउटा राम्रो मल बन्छ। यसको पातलाई टिपेर दुना टपरीहरू बनाउन सकिन्छ र त्यसपछि चिउरीबाट चाहिँ जुस बन्छ। चिउरीको पिनालाई चाहिँ अर्ग्यानिक मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यसलाई रसदी बनाउने प्रयोजनको लागि पनि काम गर्न सकिन्छ। र चिउरीको घिउबाट चाहिँ यसको घिउ मात्रै बेचेर पनि आम्दानी गर्न सकिन्छ भने यसको घिउबाट चाहिँ मालिस गर्ने प्रयोजनका विभिन्न खालका सामग्रीहरू, सौन्दर्य प्रसाधनका सामग्रीहरू र यसको घिउबाट साबुन, स्याम्पू लगायतका विभिन्न वस्तुहरू प्रयोग गर्न सकिन्छ। र त्यस्तै गरी यो चिउरीको रक्सी चाहिँ अहिले यो नेपालमा असाध्यै एउटा ब्रान्डको रूपमा चाहिँ स्थापित भएको चिउरीको रक्सी। र चिउरीको रक्सी मात्रै होइन, चिउरीको विस्की र यसको ब्रान्डी पनि बनाउन सकिन्छ। र चिउरीबाट यस्तो खालको विभिन्न खालका चाहिँ यस्तो वस्तुहरू बनाउन सकिन्छ, जसलाई अनि चिउरीबाट मह बनाउन सकिन्छ, चिउरीको मह तयारी गर्न सकिन्छ र चिउरीको महबाट रोयल जेली मह, जुन रोयल जेली मह चाहिँ असाध्यै धेरै मूल्यमा बिक्री वितरण हुने गरेको छ। र म एक दिन कुनै यस्तै एउटा भिडियो मार्फत रोयल जेली महको बारेमा छुट्टै प्रस्तुति गरेर ल्याउनेछु र यहाँहरूले यो भिडियो चाहिँ तपाईँले फलो गर्दै गर्नुहोला, यसलाई सेयर गर्नुहोला, त्यो म आग्रह गर्न चाहन्छु। त्यसै गरेर हो यस्ता खालको बहुमुखी आम्दानी हुने खालको बालीहरूमा यहाँहरूले ध्यान दिनुहोला र त्यो योजना बनाएर काम गर्नुहोला। तपाईँको सफलता एकदमै नजिक छ र तपाईँहरू पक्कै पनि यसबाट सफल बन्नुहुन्छ। म अब त्यसपछि चौथो र सफल कृषि उद्यमी हुनको लागि चाहिँ चौथो एउटा नम्बरको विषय चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। र यसमा चाहिँ के हो भने कि उच्च मूल्य आउने बालीहरूको छनौट गरेर तपाईँले खेती गर्नुपर्दछ। उच्च मूल्य आउने बालीहरू र उच्च मूल्य आउने बालीहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन बालीको कहिल्यै पनि बजार मूल्य घट्दैन, यो चाहिँ यसको मूल्य चाहिँ उच्च हुन्छ र बजार मूल्य चाहिँ घटिरहेको हुँदैन। जस्तै टिमुरको बजार मूल्य घटेको हुँदैन र यो टिमुर चाहिँ उच्च मूल्य आउने बालीको रूपमा पर्दछ। जस्तै लेमन ग्रास यसको चाहिँ कहिले पनि बजार मूल्य घटेको हुँदैन, यसको बजार मूल्य बढिरहेको हुन्छ। तेजपात, यो पनि उच्च मूल्य आउने बाली हो, यसको बजार मूल्य कहिले पनि घट्दैन। मेकेडेमिया नट, यसको पनि बजार मूल्य कहिले घट्दैन, यसको बजार मूल्य एकदमै बढिरहेको छ, होइन। यस्ता खालको बालीहरू, यस्ता बालीहरू छन् जो कुनै बेला म यो उच्च मूल्य आउने बालीहरूको मात्रै एउटा भिडियो लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। यसको लागि चाहिँ तपाईँले अर्को भिडियो चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। म चाहिँ अब 50औँ यस्ता उच्च मूल्य आउने बालीहरूको बारेमा र यसको चाहिँ संक्षिप्त केही उदाहरणहरू, केही नाम र यसका केही विशेषताहरू लिएर चाहिँ म यहाँहरू समक्ष अर्को भिडियो लिएर आउने नै छु। र खास गरी अर्को भनेको चाहिँ कृषि उद्यम र कृषि व्यवसायमा सफल हुनको लागि चाहिँ पाँचौँ नम्बरको एउटा तरिका लिएर चाहिँ आउँदैछु, जुन तपाईँहरूलाई म भन्न गइरहेको छु। पाँचौँ नम्बरमा बहुवर्षीय बालीहरूको चाहिँ तपाईँले त्यो छनौट गरेर खेती गर्नुपर्दछ। बहुवर्षीय बालीहरूमध्ये तपाईँले अब हामी कतिपय जस्तो काउली चाहिँ एकपटक हामीले खेती गरिसकेपछि त्यो सकिन्छ। त्यस्तै गरी सिमी एकपटक रोपिसकेपछि सकिन्छ, बन्दा एकपटक रोपिसकेपछि सकिन्छ। अनि यो यस्तो खालका बालीहरू चाहिँ जो चाहिँ वान टाइम लगानी गर्यो, बजारमा बिक्री गर्यो, सकियो। तर यस्तो खालको बालीहरू होइन, जो चाहिँ बहुवर्षीय एकपटक लगाइसकेपछि वर्षेनी त्यसबाट उत्पादन हुने बालीहरू, जस्तै फलफुल बालीहरू भयो, जस्तो वनस्पतिहरू हुनसक्छ, जस्ता केही अन्य बालीहरू चाहिँ बहुवर्षीय बालीको रूपमा लिन सकिन्छ। जस्तै अकबरे खोर्सानी, अकबरे खोर्सानी पनि एकपटक लगाइसकेपछि यसबाट 3 पटक चार पटकसम्म चाहिँ उत्पादन लिन सकिन्छ। त्यसै गरेर अर्को अब अम्बा भयो, एभोकाडो भयो, यस्तै खालको फलफुल बालीहरूमा भयो, आँप भयो, लिची भयो, स्याउ भयो, अनि ओखर भयो, नास्पाती भयो, यस्ता खालको बालीहरू चाहिँ हामीले खेती गरिसकेपछि खेती गरेर त्यसलाई बहुवर्षीय चाहिँ बालीको रूपमा चाहिँ हामी प्रस्तुत गर्न सक्छौँ। यस्ता बालीहरूको खेती गर्नाले यसबाट चाहिँ हामी सफल उद्यमी र सफल कृषि व्यवसायीको रूपमा चाहिँ हामी स्थापित हुन सक्छौँ, जसबाट हामी सफल उद्यमी बन्न सक्दछौँ। र यो चाहिँ तपाईँहरूको पाँचौँ नम्बरको एउटा कृषि उद्यममा सफल हुने पाँचौँ नम्बरको एउटा तरिका हो। अब म यहाँहरूसँग अर्को छैठौँ नम्बरको कृषि उद्यममा सफल हुने छैठौँ नम्बरको तरिका लिएर चाहिँ म यहाँ उपस्थित भएको छु। छैठौँमा कहिल्यै मूल्य नघट्ने खालका रैथाने बालीहरूको खेती गर्नुहोस्। कहिल्यै मूल्य नघट्ने रैथाने बालीहरू भनेको चाहिँ अब पहिला चाहिँ त्यो बालीहरू हाम्रो लागि केही पनि थिएनन्। हाम्रो बाजे बराजुको पालादेखि चाहिँ यो खेती हुँदै आएको बालीहरू हो र हामीले यसलाई सामान्य रूपमा लिएर आएका छौँ। तर अहिले यसका मूल्य कहिले पनि घटिरहेको छैन। यसको मूल्य चाहिँ हरेक वर्ष बढिरहेको छ, तर यसको बजार माग कहिले पनि घटेको छैन। यो चाहिँ त्यत्तिकै यसको बजार माग चाहिँ राम्रो छ। जस्तै मास, घोरेमास, मस्याम, लोकल भटमास, लोकल बदम, जुन्यालो, मुराली मकै, कोदो, यस्ता खालका। अनि त्यसपछि यो रैथाने बालीहरू जुन छ, अरू धेरै छन् रैथाने बालीहरू, जस्तो रैथाने सिमीहरू हैन, यस्ता खालका बालीहरू जुन छन्, रैथाने बोडीहरू भयो, यस्ता खालका बालीहरूमा तपाईँले खेती गर्नलाई जोड गर्नुभयो भने जस्तो चनबेला, बेलचन्दा पनि भनिन्छ, यस्ता खालको भयो, गुजबेरी भयो, यस्ता खालका जुन रैथाने बालीहरूको खेती गर्नाले चाहिँ यो कहिले पनि यसको बजार मूल्य घट्दैन र यसमा मानिसहरूले व्यावसायिक खेती गर्नको लागि त्यति जोड पनि गरिरहेको हामीले देख्दैनौँ। हो, यस्ता बालीहरूमा तपाईँले छनौट गरेर खेती गर्नुभएको खण्डमा यसबाट कहिले पनि घाटा बेहोर्नु पर्दैन र यसमा नाफामा जान सकिन्छ र यसलाई व्यावसायिक रूपमा खेती गरेको खण्डमा कृषि उद्यमबाट प्रशस्तै मात्रामा फाइदा लिन सकिन्छ भन्ने मेरो चाहिँ आग्रह अनुरोध छ। अब यहाँहरूसँग म सातौँ नम्बरको एउटा अर्को तरिका लिएर चाहिँ म यहाँहरूसँग आउँदैछु। यसमा चाहिँ के हो भने कि उच्च मूल्य चाहिँ उच्च आउने, जोखिम चाहिँ कम हुने, मूल्य उच्च आउने, जोखिम कम हुने खालको बालीहरू छनौट गरेर खेती गर्नु भयो भने यसबाट हामीले एकदम कृषिमा चाहिँ हामी सफलता प्राप्त गर्न सक्छौँ। र हामी कहिले कहिले गोलभेडा उच्च मूल्य आउने बालीको रूपमा हामी लिन सक्छौँ, अदुवा उच्च मूल्य आउने बालीको रूपमा लिन सक्छौँ। जस्तै अदुवा गत वर्ष 400 रुपियाँ किलोसम्म पुग्यो, त्यो एकदमै उच्च मूल्य हो। नत्र भने सामान्य 50-60 रुपियाँ मात्र पर्ने अदुवा 400 रुपियाँ किलोसम्म किसानले नै पाउँदाखेरि त्यो उच्च मूल्य हो। र त्यसै गरी गोलभेडा कहिले कहिले 150 रुपियाँ किलोसम्म पुग्न सक्छ, त्यो उच्च मूल्य हो। कहिले कहिले 9 रुपियाँ 10 रुपियाँसम्म मात्र पनि बिक्री गर्नु किसानले 2 रुपियाँ 3 रुपियाँमा पनि बेच्नुपर्ने यो अवस्थाहरू, त्यो अवस्थाहरू पनि छ। र त्यसो भएको हुनाले यसलाई कस्तो भन्दाखेरि त्यो चाहिँ जोखिम एकदमै बढी छ। तर अदुवा गोलभेडामा एकदमै जोखिम छ, कहिले कहिले एकदमै चाहिँ कुहाएर फाल्नुपर्ने, नबिक्ने यस्तो खालको समस्याहरू चाहिँ हुने गरेको छ। तर खास गरी उच्च मूल्य आउने तर जोखिम कम हुने, जस्तो कि भण्डारण गरेर राख्न सकिने खालका वस्तुहरू, जस्तो टिमुर चाहिँ उच्च मूल्य पनि आउँछ, भण्डारण गरेर राख्न सकिन्छ। जस्तै रक्तचन्दन उच्च मूल्य आउँछ, भण्डारण गरेर राख्न सकिन्छ। अगरवुड उच्च मूल्य आउँछ, भण्डारण गरेर राख्न सकिन्छ। अनि त्यसपछि बेसार उच्च मूल्य आउँछ, भण्डारण गरेर राख्न सकिन्छ। यस्ता खालका केही भण्डारण गर्न सकिने, उच्च मूल्य आउने, भण्डारण गरेर राख्न सकिने खालको एउटा कृषि वस्तुहरू यसमा चाहिँ लगानी गर्नुभयो भने कहिले घाटा सहनु पर्दैन, यसबाट फाइदा नै हुन्छ। र यसबारेमा पनि म छुट्टै खालको एउटा अर्को भिडियो बनाएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। अब म आठौँ नम्बरको अर्को विषय चाहिँ म प्रस्तुत गर्दैछु र कृषि उद्यममा सफल हुनको लागि चाहिँ आठौँ नम्बरको सधैँ सकारात्मक हुने र सधैँ सकारात्मक मात्र हुने। सकारात्मक हरेक कुरा कृषिमा मात्र होइन, जुनसुकै विषय आफूले काम गरेको र आफूले छनौट गरेको पेसामा सकारात्मक हुनैपर्छ। तपाईँ जतिसुकै राम्रो पेसा अपनाउनुहोस्, जतिसुकै राम्रो काम गर्नुहोस्, तर तपाईँको आफ्नो पेसामा नकारात्मक हुनुभयो भने त्यो पेसामा तपाईँ कहिले पनि सफल बन्नुहुन्न। यो एउटा हरेक पेसा, व्यवसाय र हरेक कर्मको एउटा नियम हो र सकारात्मक हुनुपर्छ र तपाईँ त्यसमा रमाउनुपर्छ। तपाईँ सधैँ त्यसमा चाहिँ रमाउन सक्ने हुनुभयो र सकारात्मक हुन सक्नुभयो भने मात्रै तपाईँले त्यो पेसाबाट तपाईँलाई प्रतिफल मिल्दछ र तपाईँलाई सफलता मिल्दछ। र हामी भन्नेछन् धार्मिक र एउटा आध्यात्मिक हिसाबले पनि तपाईँ सधैँ सधैँ चाहिँ कर्ममा विश्वास गर्नुहोस् र त्यो भगवान् पनि खुसी हुन्छन् भनाइ नै छ। त्यसो भएको हुनाले सधैँ एउटा त्यो सकारात्मक एउटा कर्म र सकारात्मक सोचका हिसाबले मात्रै कार्य गर्नुहोस्, यसले चाहिँ एउटा तपाईँलाई सफलता दिने गर्दछ। र त्यसपछि नौौँ नम्बरको अर्को एउटा यो कृषि उद्यममा सफल हुने तरिका भनेको चाहिँ निरन्तरता दिने। तपाईँले जुन जुन पेसा, जुन जुन काम अपनाउनुहुन्छ र त्यसमा चाहिँ कहिल्यै पनि कहिले छोडेर व्यापारमा लाग्ने, कहिले छोडेर पसल चलाउन हिँड्ने, कहिले कता जाने, त्यो जस्तो होइन। तपाईँले जुन पेसा अवलम्बन गर्नुहुन्छ त्यसलाई चाहिँ निरन्तरता दिनैपर्ने हुन्छ। जस्तै संसारमा हामीले के यस्ता उदाहरणहरू पेस गर्न सक्छौँ, जस्तो भेडा पालन, गाई पालन, भैँसी पालन मा लागेका मानिसहरू, माछा पालन, यस्ता व्यवसायमा लागेका व्यक्तिहरू र तपाईँले कुनै पनि जस्तो कि अब विनोद चौधरीकै कुरा लिउँ, उसको बाजेले सुरु गरेको व्यापार व्यवसायलाई उसका नातिले चाहिँ आज निरन्तरता दिएको कारणले गर्दाखेरि उनी संसारको धनी व्यक्तिमा दरिए। त्यस्तै न्युजिल्यान्डका भेडा पालक कृषकहरू भनेको 900 वर्षसम्मको उनीहरूले 900 वर्ष अगाडिदेखि पुर्खाहरूले गरेको भेडा पालनलाई आजका उनीहरूका पुस्ताहरूले चाहिँ निरन्तरता दिइरहेको छ। त्यो बेलाको भेडा पालनको एउटा इतिहास र अहिलेको भेडा पालनको इतिहासमा एकदमै आकाश जमिनको फरक छ। त्यति बेलाका उनीहरूले पुर्खाले सुरु गरेको भेडा पालन चाहिँ सामान्य हिसाबमा छ भने अहिलेका उनीहरूका सन्ततिहरूले हेलिकप्टर चढेर चाहिँ भेडा पालन गरिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। त्यसो भएको हुनाले कुनै पनि कृषि पेसालाई हामीले निरन्तरता, बाजेले सुरु गरेको कृषि पेसालाई अपडेट अपग्रेड गर्दै, जस्तै मानिलिउँ कुनै एउटा किसानले हलो जोतेर सुरु गरेको पेसा चाहिँ उसका छोराले ट्र्याक्टरबाट सुरु गरेर उसको नातिले ल्यापटप र कम्प्युटराइज गरेर चाहिँ त्यो पेसा अवलम्बन गरेर नातिबाट पनातिसम्म पुग्दाखेरि चाहिँ डिजिटलाइज खालको एउटा त्यो खालको कृषि प्रणाली अपनाउन सक्यो भने पक्कै पनि त्यसबाट पछाडि फर्केर हेर्नुपर्ने हुँदैन र यसरी सफलता प्राप्त गर्न सकिन्छ। र यिनै कुराहरू, यिनै 9वटा टिप्स लिएर आज तपाईँहरूलाई मैले अब यो एउटा भेट गरेँ र मैले यो बिचबाट पनि विभिन्न खालको भिडियोहरू, फरक फरक प्रसङ्गको भिडियोहरू चाहिँ लिएर आगामी अर्को भिडियोमा म यहाँ समक्ष आउने नै छु। आजलाई यो कृषि उद्यम र व्यवसायमा सफल हुनको लागि 9वटा टिप्स लिएर यहाँहरूसँग जुन भलाकुसारी गर्ने अवसर मैले प्राप्त गरेँ, म यो भिडियोबाट म बिदा लिन चाहन्छु। म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।